केही दिन अगाडि 23 तारिक दिनमा जुन चाहिँ एउटा बर्बर एउटा काण्ड सङ्घटित भएको थियो हाम्रो गोर्खा चेलीमाथि, हामीले माजबाट आएर उहाँको घर हामीले गयौँ र गोर्खा उन्नयन परिषदबाट एउटा बृहत टोली साथी अखिलेश गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समिति र बिटिएन रिजन समितिको सम्मानित सभापति र गएर हामीले एउटा कुरा आश्वासन दिएर आएको छु, किनभने बाँकी जति पनि गर्नुपर्ने काम पुलिस प्रशासनले गरिरहेको इतिमध्ये 5जना कालपिटलाई एरेस्ट अलरेडी गरिसकेको छ। तर पनि हाम्रो एउटा कुरा के छ भने उहाँहरूको परिवारको जुन चाहिँ चाहना फास्टेक अदालतमा गएर छिटोभन्दा छिटो त्यसको सुनानी गरेर उहाँलाई उचित कालपिटलाई जो शास्ति पाउनु पर्यो आइनगत व्यवस्था गर्नुको निम्ति उहाँहरूको जुन चाहिँ आह्वान थियो त्यो चिजमाथि हामीले गोर्खा उन्नयन परिषदतर्फबाट सरकारसँग तथा प्रशासनसँग हामी यसै बात पनि गरिरहेको छु र यो कुरा हामीले जानकारी दियौँ, उहाँहरूलाई आश्वासन दिएको छु। र उहाँको परिवारसँग हामीले जतिखेर वार्तालाप गर्दा एउटा कुरा जान्नु पायौँ जे उहाँ जुन चाहिँ क्लासमा पढिरहनु, जुन चाहिँ विद्यालयमा पढिरहनु भएको थियो त्यो विद्यालयमा पढ्नुको लागि कहीँ न कहीँ एउटा यत्रो एउटा नराम्रो एउटा काम भयो जेहेतु भएको छ, त्यसको निम्ति त्यो वा त्यो छेउको स्कुलहरूमा उहाँलाई पढ्नुको लागि कहीँ न कहीँ उहाँलाई मेन्टली अलिकति हारासमेन्ट हुने एउटा अनुभव खाँचो अनुभव गरेको छ परिवारवर्गले। र त्यसको निम्ति हामीले जेहेतु हामीलाई थाहा छ जयन्त मल्ल बरुवा हाम्रो माननीय मन्त्री आउनुभएको थियो, उहाँसँग हामी जोगाजोग गर्नेवाला छु र उहाँकोलाई परिवारलाई हामी आश्वासन दिएको छु जे उहाँलाई राम्रो प्रकारको या गुवाहाटी वा कोक्राझार कुनै वा जग्गामा वा हामीले उदालगुडी जिल्लाको अलिकति टाढै नै जाते उहाँले त्यो जुन चाहिँ एउटा अघटन घट्नुभयो त्यो चिजलाई जाते रिमाइन्ड खालको नहोस् वा त्यसको मानसिक क्रियाबाट दूर गर्नुको निम्ति वा उहाँको शैक्षिक भविष्य सुनिश्चित गर्नुको निम्ति राम्रो एउटा स्कुलमा पढाउने कुरामा यहाँको स्थानीय एमसिएले पनि जानुभएको थियो, दीपक मोड ज्यू र साथै हाम्रो गोर्खा उन्नयन परिषदको उपाध्यक्ष लगायत जम्मै टोली हामी गएको थियौँ। र एउटा कुरा स्पष्ट छ, बिटिसी प्रशासनले पनि केही हदतक उहाँलाई पढाउने दायित्व लिनु भएको छ भन्ने कुराहरू हामीले स्थानीय एमसिएलबाट जानकारी पायौँ। र फेरि पनि हामीले असम सरकारको विभागीय मन्त्रीसँग यसको विषयमा चर्चा गरेर जाते त्यो बहिनीलाई राम्रो एउटा पर्याप्त परिमाणको पढ्ने सुविधा जाते दिया जाओस्, त्यस क्षेत्रमा गोर्खा उन्नयन परिषदतर्फबाट पनि सरकार समक्ष यो आवेदन चढाउनेछु भन्ने कुरा हामीले आश्वासन दिएको छु।